प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रहेर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारीको हक सम्बन्धी ऐन 2075 बमोजिम प्रत्येक नागरिकलाई न्यूनतम रोजगारीको प्रत्याभूतिका लागि आन्तरिक रोजगारीका अवसरहरू प्रदान गर्दै आएको छ। उक्त कार्यक्रम अन्तर्गत आन्तरिक रोजगारीको विस्तार र प्रवर्धनका लागि मन्त्रालयले रोजगारदातासँग नियमित परामर्श र छलफल गरी आवश्यक क्रियाकलाप समेत गर्दै आएको छ। बेरोजगार सूची निर्धारण तथा प्राथमिकीकरण गर्दै युवा रोजगारीका लागि रूपान्तरणकारी काममा समेत प्रधानमन्त्री रोजगार कार्यक्रम महत्त्वपूर्ण साबित भइरहेको छ। यसै कार्यक्रम अन्तर्गत रौतहट जिल्लाको परोहा नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई विशेष महत्त्वका साथ कार्यान्वयनमा ल्याएको छ। वृक्षारोपण, सिँचाइ तथा अन्य विकास निर्माणका काममा प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेटलाई पालिकाले प्रयोगमा ल्याई अति विपन्न तथा बेरोजगारहरूलाई अवसर प्रदान गरिरहेको पालिकाका रोजगार संयोजक सन्दीप कुमार शाह बताउनुहुन्छ।
कानुनले तोके बमोजिमकै व्यवस्था अनुसार हामीले मुख्यतया कृषि सडकलाई प्राथमिकतामा राख्छौँ अनि कुलो सिँचाइलाई प्राथमिकतामा राख्छौँ र त्यसपछि अलिकति सरसफाइमा पनि हामीले काम गर्नुपर्ने हुनसक्छ, जस्तै नालाको कामहरू हुनसक्छ अथवा सडक मर्मतको कामहरू हुनसक्छ र वृक्षारोपण। यो परोहा नगरपालिकाको एउटा गौरवकै आयोजनाको रूपमा हामीले वृक्षारोपणलाई ल्याएका छौँ। हामीले मुख्यतः 4-5वटा सेक्टरमा कृषि, सिँचाइ, सडक अनि वृक्ष वन तथा वातावरण सेक्टरमा हामी चाहिँ मुख्यतः काम गरिरहेको अवस्था छ र आकल जुकल हामीले सरसफाइको क्षेत्रमा पनि काम गरिराखेका छौँ। बेरोजगार व्यक्तिहरूको लगत तथ्याङ्क सङ्कलन गर्ने कार्य गऱ्यो अनि त्यसपछि त्यो गरिसके पछाडि न्यूनतम रोजगारीको प्रत्याभूति गर्नलाई रोजगार सेवा केन्द्र मार्फत सार्वजनिक पूर्वाधार निर्माण र मर्मतको काममा बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारी 100 दिनको रोजगारी उपलब्ध गराउने कार्य गर्दछ।
हरेक वर्ष सूचीकृत बेरोजगारहरूलाई परोहा नगरपालिकाले आवश्यक अनुसार छनौट गरी अवसर प्रदान गर्दै आएको छ भने सूचीकृत भएर प्रधानमन्त्री रोजगार कार्यक्रममा अवसर नपाएकाहरूलाई पनि पालिकाले अन्य काममा अवसर प्रदान गर्दै आएको छ।
हामीले यहाँ बेरोजगार व्यक्तिहरूलाई न्यूनतम भनेको 100 दिन बराबरको हामी रोजगारी दिने काम गरिरहेछौँ। त्यो अल्पकालीन रोजगारी हो होइन। त्यसले कम्तीमा एउटा बेरोजगार व्यक्तिलाई ऊ लेबर मार्केटमा प्रवेश गर्नलाई, उसको घर परिवार जीविकोपार्जन धान्नलाई अथवा भनौँ जीवनयापनमा सहजता ल्याउनलाई न्यूनतम रोजगारीको कार्यक्रम हो। यसले सोसल प्रोटेक्सन गर्ने काम गर्दछ। यसले एउटा बेरोजगार व्यक्तिलाई श्रम बजारमा प्रवेश गर्न सहज बनाउने काम मात्र गर्दछ, त्यति मात्र हो। र पालिकाको तर्फबाट हामीले विभिन्न किसिमका सिप विकास अथवा यो सूचीकृत भएका व्यक्तिहरूलाई अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भयो अथवा गरिब निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भयो, यिनीहरूबाट पनि हामीले लिङ्केज गरेर उहाँहरूको जीविकोपार्जनमा अथवा रोजगारीमा चाहिँ हामीले पदस्थापन गर्ने काम गरिरहेछौँ। र त्यति मात्र होइन, नगरपालिकाले सिप विभिन्न किसिमका सिप विकास, सिपमा फेरि यस्तो कि हामीले दुईवटा मात्र टार्गेट गरेर काम गरिरहेको हुन्छ। एउटा कृषि, यो पुरै उर्वर भूमि भएको जमिन भएकोले हामी कृषिमा फोकस गरिरहेछौँ। कृषि सम्बन्धी विभिन्न व्यावसायिक तालिम, तरकारी खेती अथवा बेमौसमी तरकारी खेती यस्ता अथवा धान खेतीहरूमा हामीले फोकस गरेर गर्छौँ भने अर्को अब नेपालमै काम गर्न नसक्नेहरूले वैदेशिक रोजगारीमा पठाउनु पऱ्यो भने हामीले वैदेशिक रोजगार लक्षित सिपमूलक तालिम दिएर रोजगारीमा पदस्थापन गर्नले हामीले उसको बेरोजगार व्यक्तिको रोजगार योग्य क्षमता चाहिँ बढाउने काममा चाहिँ सहजीकरण गर्ने प्रयास चाहिँ गरिराखेका छौँ।
पालिकाबाट हरेक वर्ष रोजगारीका लागि भारत जाने गरेका श्रमिकहरू हाल प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पाएको अवसरबाट खुसी छन्। उनीहरू जीवनस्तरमा सहजता आएकाले प्रधानमन्त्री रोजगार कार्यक्रम पालिकाका लागि प्रभावकारी बनेको परोहा नगरपालिकाका प्रमुख शेख वकिल बताउनुहुन्छ। अति विपन्न महिला, एकल महिला, दलित तथा पिछडिएको वर्गले अवसर पाउँदै गर्दा समतामूलक समाज निर्माण तथा पालिकाको सामाजिक आर्थिक क्षेत्रमा समेत कार्यक्रमको सकारात्मक प्रभाव रहेकाले यसलाई आगामी दिनमा पनि प्राथमिकताका साथ कार्यान्वयन गरिनुपर्नेमा पालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहम्मद महफुज अहमदको जोड रहेको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमले गर्दा हाम्रो परोहा नगरपालिका लगायतका अधिकांश पालिकाहरूले हाम्रो पालिका अन्तर्गतका अति विपन्न परिवारहरू जुन हाम्रै पडोसी मुलुक भारततिर गएर रोजगारको लागि धाउनु पर्थ्यो, त्यसबाट अधिकांश परिवारका सदस्यहरूले यो प्रधानमन्त्री रोजगार कार्यक्रम भएपछि आफ्नै पालिका अन्तर्गत काम गरेर आफ्नो जीविका आर्जन गर्न जस्ता अवसर पायो र यो परोहा नगरपालिकाले पनि त्यस्ता अवसरहरू पायो र यहाँका विपन्न परिवारहरूले त्यसमा रोजगारहरू पाएका छन् र उनीहरूको जीवन स्तरमा केही न केही सहयोग पुर्याएको छ।
कार्यक्रमबाट हैन हामीले जसले खान पाएको छैन हैन, त्यस्तो अब बाहिर गएर कमाउँथ्यो पैसा, दुई पैसा के काम गरेर अब श्रमिक काम गएर गर्थ्यो भने त्यो बाहिर नगएर अहिले हाम्रो परोहा नगरपालिकामा त्यसले पाएको छ। त्यसले गर्दाखेरि त्यसको आन्तरिक आम्दानीको स्रोतमा अलिक वृद्धि भएर त्यसले आफ्नो दैनिक निर्वाह हुने कार्यक्रममा उसले खर्च गरेर आफ्नो परिवारलाई पालन पोषण गरेको छ।
न्यूनतम रोजगारीको अधिकार अनुरूप प्राप्त अवसरका कारण पालिकाभित्र आफ्नै वडामा निर्माणका काम गर्दै आम्दानी समेत गर्न पाउँदा श्रमिकहरू पनि खुसी देखिन्छन्। 100 दिनसम्म प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रहेर काम गर्ने र बाँकी समय खेती किसानको काम गर्दै घर व्यवहार चलाउन सहज हुने, बालबालिका पढाउन तथा घरको चुलो बाल्न सहज हुने भएकाले पनि कार्यक्रमबाट खुसी रहेको श्रमिकहरूको प्रतिक्रिया रहे पनि 100 दिनको रोजगारी र ज्याला दरलाई आगामी आर्थिक वर्षहरूमा बढाउँदै कार्यक्रम अघि बढाए अझ प्रभावकारी हुने श्रमिकहरूको प्रतिक्रिया रहेको छ।
आ ओकरा बाद से अपन कमा के अपन दाल चाउर अपन राशन पानी अपन बाल बच्चा दुख बीमारी निमन बा और सब चलल है। ठीक बा, बहुत खुशी, बहुत ठीक बा।
हामीलाई अझै धेरै काम दिनुहोस्, तर हामीहरू अझै अगाडि बढ्न सक्छु। त्यहाँ देश विदेश नजानको लागि यहीँ हामी बेरोजगारीमा काम गर्न सक्छौँ।
सजिलो बढ़िया बा, खेती गृहस्थी कैली कमैली बाल बच्चा के पढ़ैली एमे कमैली जीवन चल जाले आदमी के, बढ़िया बा कमाए के।
अब जस्तो